वैदेही हरणम समुद्रतरणम सुग्रीव सम्भाषणम।
ओके राघवजी, ए सरी कान्छाजी, अनि देशलाई कतिको हल्लाइरहनु भएको छ त?
देशलाई हल्लाउनु पर्छ।
देशलाई हल्लाउनु भनौँ न।
यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ। भदौ 21 गते रामायण लेख्ने दिन।
तर पल शाहले चाहिँ एउटा दारी पनि राख्न नसक्ने भनेर पनि कति धेरैले चाहिँ, मैले डब्लुआरआरकै कुरा गर्दैछु, कतिजनाले चाहिँ स्क्रिनसटै हाल्नुभएको थियो क्या यहाँको फोटो।
त्यहाँ के चाहिँ त्यहाँ टाँसीको देखिनु पर्यो होइन, के त्यहाँ गम देखिनु पर्यो या केही नराम्रो देखिनु पर्यो, केही छैन।
ओके
संसारको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन, बुझ्यौ?
हजुर। र यति बेला चाहिँ हामी भदौ 21 गतेबाट रिलिज हुन लागेको फिल्म रामायणको ट्रेलर हेरेर निस्केका छौँ र एकदमै रामायण भाइब्स चाहिँ आइरहेको छ मेरो माइन्डमा यति बेला चाहिँ। र मसँग दुईजना छेउमा जो गेस्ट हुनुहुन्छ उहाँहरूले पनि रामायण भाइब्स दिनेवाला हुनुहुन्छ यहाँहरूलाई। र मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पल शाह, त्यसै गरी पूजा शर्मा, दुईजना सुपरस्टार्सहरूलाई लिएर आएको छु मैले। आउनुहोस्, उहाँहरूलाई फर्स्टमा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
Thank you, thank you Srishti.
नमस्कार, thank you Srishti news Filmy, thank you Anupji, thank you.
अनुपलाई एकदम मिस गरिरहेको छौँ, किनभने हामी दुईजनालाई के भइसक्यो, फिडब्याक फर्स्टमा अनुपको सुन्ने बानी भइसक्यो कि त्यो होइन।
हजुर है, एकदमै धेरै मिस गर्नुभएछ। हजुर हजुर हजुर
अनुप भट्टराईजीको चाहिँ म मिस गरिरहेको छु, मैले तपाईँलाई पनि भने मैले होइन, उहाँको एकदमै जस्ट फिल्मलाई बुझेको पत्रकार हुनुहुन्छ उहाँ।
हजुर, के चाहिँ होला भनेर होइन। हजुर
सो त्यो टेक्निकल्ली पनि बुझेको हुनुहुन्छ।
हजुर
सो उहाँको त्यो पोइन्ट अफ भ्यूबाट उहाँले चाहिँ कसरी लिनुभयो त्यो रिभ्यू चाहिँ सुन्नु मन थियो हामीलाई। ठिकै छ, हस्, आज भेट भएन।
ओके ओके। पूजाजी यो फिल्ममा जर्नलिस्ट होइन त, हाम्रो काम चोर्नु भएको छ फिल्ममा होइन?
हजुर एकदमै, हजुर। तिमीहरूले मलाई जज गर्ने फिल्म हेरेर दिदी यस्तो भएन भन्ने होइन?
ओके ओके। पत्रकारिता कस्तो भयो भनेर पूजाजीले कस्तो पत्रकारिता गर्नुहुँदो रहेछ हामी फिल्ममा हेर्नेछौँ होइन। पलजीको डबल रोल छ, ट्रेलरबाटै दर्शकहरूले थाहा पाइसक्नुभयो। कान्छा र राघव, राघव र कान्छा।
राघव, हजुर,
र पूजाजीलाई म यो माइक दिन्छु होइन, एज अ जर्नलिस्ट राघव र कान्छालाई हजुरले इन्ट्रोड्युस गराउनु पऱ्यो हाम्रो दर्शकहरूमाझ।
भनेको तपाईँ कान्छा म राघव।
होइन होइन, दुवैजना हजुर नै, दुवैजना हजुर।
ए
म त कसरी रामायण चाहिँ मलाई दिनुभयो त कति बाटो। ल म यो हजुरलाई हस्तान्तरण गरेँ ल।
ल ल ल,
कस्तो यस्तो प्रड्युसरहरू पनि कति नर्भस भएको,
होइन। नमस्ते, समृद्धि र शान्तिको अभियान यो हो हाम्रो न्युज फिल्मी र मसँग हुनुहुन्छ राघव शर्मा र कान्छा शर्मा।
न्युज फिल्म।
र कान्छा र राघवजी कस्तो हुनुहुन्छ?
म ठिकै छु।
अनि एकदमै अब हुन्छ नि टाइट सेड्युल छ होइन, त्यही पनि अब तपाईँको रामायण आउँदैछ भदौ 21 गते, कतिको एक्साइटेड हुनुहुन्छ र कतिको हुन्छ नि के होला भन्ने एकदमै त्यो मिक्स फिलिङ्सहरू कतिको आइरहेछ?
ट्रेलरलाई यो 1-1.5 घन्टामा चाहिँ धेरै माया दिनुभएको छ होइन। यसको रेस्पोन्स हेर्दाखेरि चाहिँ, फिडब्याक हेर्दाखेरि चाहिँ एकदमै अति नै हामी चाहिँ अब दर्शकहरूले साथ दिनुहुन्छ नै भन्ने चाहिँ विश्वासमा छौँ हामी। त्यही पनि अब भदौ 21 सम्म हेरौँ, वेट गरौँ, अझै हामी त्यो ठुलो मासमा पुऱ्याउनु छ होइन, अझै करोडौँका मासमा पुऱ्याउनु छ। सो अहिले लाखौँमा हुनुहुन्छ भने करोडमा पुऱ्याउँ पहिला यो हाम्रो कन्टेन्टहरू, त्यसपछि चाहिँ हामी ढुक्क हुन्छौँ।
ओके, फर्स्टमा यो स्क्रिप्ट सुन्दाखेरि होइन तपाईँलाई चाहिँ यो गर्न सक्छु सक्दिनँ कस्तो खालको फिल भएको थियो?
हजुर, मलाई चाहिँ अब अलिकति गाह्रै थियो पार्ट चाहिँ, तर त्यही पनि मलाई चाहिँ अब गर्न सक्छु होला, अलिकति च्यालेन्जहरू चाहिँ मैले एक्सेप्ट गर्नुपर्छ भन्ने थियो। अब त्यही भएर अलिकति गाह्रो हुँदाहुँदै पनि मैले चाहिँ यो च्यालेन्जलाई एक्सेप्ट गरेँ।
यो त प्रोड्युसरवालै क्वेसन भयो नि त हौ।
ओके, होइन उसको कुरा गरेको नि, मेरो होइन नि। ओके राघवजी, ए सरी कान्छाजी, अनि देशलाई कतिको हल्लाइरहनु भएको छ त?
देशलाई हल्लाउनु पर्छ।
देशलाई हल्लाउनु भनौँ न, देशलाई हल्लाउनु।
फिल्मको तरिकाबाट हामीले चाहिँ रामायण चाहिँ भदौ 21मा लाग्दैछ।
ओके
सो सम्पूर्ण देशवासीलाई चाहिँ आह्वान गर्न चाहन्छु, भदौ 21 गते रामायण।
ओके, अब दुवै जुन चाहिँ हिसाबले कान्छा र राघवको हिसाबले दर्शकलाई कसरी चाहिँ अब तपाईँले के अरे रामायण हेर्न कसरी बोलाउनुहुन्छ त?
यो त्रेतायुग होइन जहाँ रामले जित्छ अनि रामायण लेखिन्छ। यो कलियुग हो, यहाँ रावणले जित्छ अनि रामायण लेखिन्छ। भदौ 21 गते रामायण लेख्ने दिन।
Thanks.
त्यसैले तपाईँ चाहिँ आउनुहोला भदौ 21 गते हेर्न। Thank you.
Okay, अब भयो।
मैले काम सकाएँ।
एकदमै एकदमै राम्रो, कति राम्रो, 10 on 10 दिएँ ल मैले।
Thank you.
तर मक्क होइन, मक्क पारेर क्वेसन सोधिराख्नु भएको थियो क्या,
उहाँलाई होइन,
अब पल्लो दिन पाइनँ त त्यो टाइममा, होइन पल्लो दिन पाएको थिएन नि त त्यो टाइममा होइन।
लिन मन छ कि क्या हो? ए ए हजुर,
त्यो टाइम के थियो भने म के त्यति बेला आर्यन दाईहरू खुब चल्नु भएको थियो त्यो टाइममा।
ए अँ, ए इन्टरभ्यू लिन पाइनँ भन्नुभएको?
उहाँ चाहिँ हिमालयन टिभीमा चाहिँ रिपोर्टर हुने बेला
हजुर, जर्नलिस्ट हुनुहुन्थ्यो, हजुर हजुर।
हुँदाखेरि चाहिँ अनि त्यति बेला त अब आर्यन दाईहरू त पुरा अब टक अफ the town जस्तै होइन, अब
जर्नलिस्ट हुने।
हो
एकदमै भयङ्कर। अनि त्यो दाईहरूलाई हेर्न हामी यसरी कुनामा हेर्थ्यौँ, तिमीहरूलाई जस्तो यसरी कहाँ सहज थियो, हामी त डिस्टेन्स मेन्टेन गरेर यसरी टाढाबाट हेर्थ्यौँ।
है
तिमीहरू त हामी कस्तो माया गर्छु।
है, लकी मी है, हामी कति लकी छौँ।
हजुर, अब लक्की।
हजुर, र पलजी देश कसरी हल्लाउनु पर्ने रहेछ?
हजुर,
अघि सोध्दै हुन्थ्यो पूजाजीले, मलाई सोध्न मन लाग्यो कि
होइन त्यस्तो होइन, हल्लाउने भनेको चाहिँ अब हामीले फिल्म लगाउँदैछौँ, अब चर्चा परिचर्चाहरू राम्रो हुँदैछ होइन।
चर्चा परिचर्चाले।
जहाँ पनि दुईतर्फी हुन्छ, नेगेटिभ पोजिटिभ एउटा चाहिँ थट हुन्छ सबैको मान्छेहरूको।
हजुर,
कसैले चाहिँ नेगेटिभली चाहिँ कमेन्ट गरिदिनु भएको छ, कसैले चाहिँ पोजिटिभ हिसाबमा चाहिँ फिडब्याक दिनुभएको छ।
रावणको जस्तै।
दुईतर्फी हिसाबमै हल्लिरहेछ भनौँ न त्यसरी।
ओके, हजुर, ओके, हजुर।
अझ भदौ 21 गते उसले डेन्जर हल्लाउनेवाला छ। हल हल।
अब यो पूजाजीले है यो इन्टरभ्यूमा अब म गन्छु ल कतिचोटि भदौ 21 भन्नेवाला हुनुहुन्छ, किनभने योपालि उहाँ प्रड्युसर पनि हुनुहुन्छ।
ए म जहिले पनि त्यहाँनिर उसो म यस्तो आउँछु है, म यस्तो आउँछु, दुई पनि सबैमा आउने।
के अरे म यस्तो गीत गाउँछु पनि प्रड्युसर उहाँ नै हो, म यस्तो गीत गाउँछु टुको पनि प्रड्युसर उहाँ नै हो।
हो, हजुर,
अनि त्यो भदौ होइन नि त नि,
तर त्यति बेला त भदौ 21 भन्नुभएको थिएन नि त।
अनि हामी फागुन
त्यही त भन्दैछु।
फागुनमा हो।
25को भएको थियो, फागुन 29को
मलाई कस्तो याद भएको पलजीलाई हेर त।
अनि हुँदैन त बिचरा।
हामी अनि पुरै हामीले चाहिँ त्यसको लागि यति दौडधुप गऱ्यौँ होइन। अनि हामी यो नेपाल टुरै गरेका थियौँ होइन।
हजुर,
सो याद छ सबै कुराहरू।
याद छ सबै कुरा।
उहाँ त्यही बेला एकदमै राम्रो प्रड्युसर हुनुहुन्थ्यो, अहिले पनि सेम नै हुनुहुन्छ।
हजुर, राम्रो प्रड्युसर हुनुहुन्छ। ओके, एक्टर त उहाँ राम्रो छँदै हुनुहुन्छ, प्रड्युसर पनि राम्री होइन? ओके, र रावणको कुरा गरौँ होइन, जस्तै रावण जस्तो गुण चाहिँ ममा यस्तो छ, यो चाहिँ म चेन्ज गर्न पाएँ अझै राम्रो हुन्थ्यो, या त रामको जस्तो गुण मेरो छ यो छ र म यो सधैँ लान चाहन्छु भन्ने गुण चाहिँ के देख्नुहुन्छ पूजाजीमा? अनि हजुरले भन्नु पऱ्यो र पूजाजीले चाहिँ पलजीको भन्नु पऱ्यो है। ल पालै पालै, रावण र रामको जस्तो गुण।
ए रावण र गुण, रावणको गुणमा तिमीले भगवान्वाला त्यो वाला स्टोरी सम्झाइदिएको कि अब हामी पर्सन एज अ पर्सन भनेको?
पहिला रामको भनौँ न त, राम्रो एउटा एज अ पर्सन रामको जस्तो एकदमै राम्रो गुण,
एज अ पर्सन चाहिँ हामीलाई चाहिँ
ए रामको गुण, उसको गुण चाहिँ के छ भने सबैलाई सहज गरिदिने, सबैलाई माया गर्ने होइन, अनि केयर गर्ने।
हजुर,
रावणको गुण छ भने अब जस्तो मान्छे नराम्रो गरिरहेको छ त्यहाँ एकदमै त्यहाँ अन्याय भइरहेछ भने त्यहाँ गएर उसले गएर बोलिदिन्छ, यो गर्नु हुँदैन या तपाईँले किन गरिरहेको, यो के गरिरहेको भन्ने खालको। ऊ एकदमै स्ट्रेट फरवर्ड छ, मुखै भनिदिन्छ।
मुखै भन्छु,
हजुर, ए ओके,
उसलाई राम्रो चिज भइरहेको छैन भने उसले मजाले भनिदिन्छ।
ठ्याक्कै गरेर भनिदिइहाल्ने।
यो भएन भन्छु।
हजुर, ओके।
अँ त्यही नै हो।
र यता पूजाजीको रामको जस्तो गुण र रावणको जस्तो गुण।
सुन्नुहोस् है, सबभन्दा पहिला मैले एउटा चाहिँ करेक्सन गरिहाल्छु।
हजुर,
हामीले राम र रावणलाई चाहिँ फेरि रावणलाई नेगेटिभली हेर्ने अनि रामलाई चाहिँ पोजिटिभ हेर्ने छ, यो छैन, यो चाहिँ एकदम रङ हो फेरि।
हो, हजुर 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 हजुर।
किनभने श्रीलङ्कामा
तर यस्तो छ नि त, मैले डिफेन्समा बोलिहालेँ होइन, रामको चाहिँ एकदमै गुड क्यारेक्टर भनेर सुनिन्छ होइन, तर रावणको चाहिँ अलिकति एङ्गर थोरै त्यो नेचर मिक्स भएको भनेर चिन्छौँ नि त।
हो त्यही चिजलाई फेरि श्रीलङ्कामा हामीले एकदमै भगवान् मानेर रावणलाई पूजा गर्नुहुन्छ उहाँ चाहिँ।
हो
त्यही भएर उहाँको पोइन्ट अफ भ्यूमा रावण ठिक हुनुहुन्छ, रामको पोइन्ट अफ भ्यूमा राम ठिक हुनुहुन्छ।
हो, हजुर, देखाउनु खोज्नु,
सो त्यही चिजलाई नै हामीले चाहिँ दुइटै चिजलाई हामीले चाहिँ देखाउन खोजेका छौँ।
हजुर,
दुइटै चिज दुईजना नै राम्रो हो कि खासमा चाहिँ। तर उहाँले सीतालाई त्यत्रो हरण गरेर पनि उहाँलाई केही नगरेर
हो, उहाँले सीतालाई माया गर्नुभयो, सीता माताले
हो, हजुर
राख्नुभयो, रेस्पेक्ट दिनुभयो। अनि हाम्रो गीतमै छ, अनि के अरे सीतालाई हरण गरेर पनि हामीले रेस्पेक्ट दियौँ भन्ने चाहिँ मान दियौँ हामीले भनेर अस्ति हामीले गीतमै भनेको छौँ होइन।
हजुर हजुर
अनि उहाँकोमा चाहिँ रावणको गुण केही छैन भन, फेरि नराम्रो वाला चाहिँ राम्रो पार्टमा चाहिँ उहाँ हेल्पफुल हुनुहुन्छ, एकदमै एकदमै इमोसनल हुनुहुन्छ।
हजुर हजुर,
अनि कसैको दुःख चाहिँ देख्न सक्नुहुन्न त्यो चिजहरू। अनि कामलाई चाहिँ कसरी मैले कसरी चाहिँ राम्रो गर्नुपर्छ त्यो चाहिँ छ। अरू बाँकी उहाँ प्रड्युसर हो भनेर चाहिँ हामीले मान्छेहरूलाई त्यहाँ आफ्नो टिम, टेक्निसियन टिमलाई रोक्ने, कडा गर्नेदेखि लिएर आफ्नो डिरेक्टरलाई चाहिँ हाबी हुने त्यो छैन उहाँको।
हजुर
एकदमै अघि हाम्रो प्रेस मिटमा भने जस्तै फुल उहाँलाई चाहिँ जिम्मा डाइरेक्टरलाई छोडिदिनु भएको छ होइन, फ्रिडम छोडिदिनु भएको छ।
हजुर हजुर, फ्रिडम दिनुहुन्छ।
किनभने फिल्म नै डाइरेक्टरको हो नि त, डाइरेक्टरको फिल्म हो। हामीलाई चाहिँ पहिले नै हामी कन्भिन्स भइसकेका छौँ नि त स्क्रिप्टमा कि चाहिँ हामी कन्भिन्स भएको थिएनौँ भने जबसम्म हामी कन्भिन्स हुन्नौँ, एक्टर आर्टिस्ट चाहिँ कन्भिन्स हुन्न, तबसम्म चाहिँ हामी सबैको फिल्म हो होइन।
हजुर
तर हामी जब कन्भिन्स भइसकेपछि हामी उहाँलाई हातमा छोडिदिनुपर्छ, फ्रिडम फ्रिली छोडिदिनुपर्छ। सो त्यसरी चाहिँ फ्रिली छोडिदिने प्रड्युसर पनि हो।
हजुर,
सो त्यही नै हो, सबै राम्रो पार्ट छ उहाँको।
ओके। त्यो ट्रेलरमा यसो हेर्दा एउटा च्यान्टिङ थियो क्या, ठ्याक्क भगवान्को च्यान्टिङ गरेको म सुनिरहेको थिएँ ट्रेलरमा दुईचोटि हेर्दा होइन। पूजाजीलाई त्यो च्यान्टिङ कतिको याद छ अहिले? ठ्याक्क मैले सोधेँ भने
त्यो अलिक गाह्रै छ त्यो पार्ट,
गाह्रै छ त्यो त।
थोरै एक लाइन भन्न सक्नुहुन्छ?
रामायण रामायण थाहा छैन, गाह्रो छ।
त्यो पार्ट चाहिँ गाह्रो छ। मेरो पार्ट चाहिँ म भन्छु।
Okay okay.
आदौ राम तपोवनादि गमन महत्वा मृग काञ्चनम वैदेही हरणम समुद्र तरणम सुग्रीव सम्भाषणम।
वा, यसको अर्थ के छ? अर्थ बुझाउन सक्नुहुन्छ कि सक्नुहुन्न पूजाजी?
अर्थ चाहिँ एकदमै हामीलाई आउँछ, तर अर्थ अहिले भन्नुहुन्न भन्नुभएको छ उहाँले।
ए हो, क्यामेरा अगाडि भन्नु हुँदैन।
हामीलाई चाहिँ त्यही समुद्र तरणम, अब वैदेही हरणम भनेको वैदेहीलाई हरण गरेको हो होइन, समुद्र किडन्याप गरेको, समुद्र तर्नुपर्छ भनेको, सुग्रीव सम्भाषणम, सबै चिजहरू त्यसलाई नै बनाएर एउटा चाहिँ भदौ 21 चाहिँ हामी रेडी हुँदैछौँ।
हजुर हजुर, किडन्याप गरेको। हजुर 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 हजुर, भनेपछि अगाडि अहिले भन्नु भएन होइन? हजुर। ओके, जस्तो फिल्ममा चाहिँ ट्रेलर चाहिँ एकदमै कम्प्लिट प्याकेज जस्तो देखिन्छ क्या, रोमान्स पनि छ, लभ छ, ड्रामा छ, फाइट छ अझै होइन? र त्यो सिक्वेन्सहरू, फाइट सिन्सहरू गरिरहँदा होइन नि कतिको गाह्रो भएको थियो? किनभने मैले सुनेको थिएँ ब्याक अफ the story पलजीको चाहिँ हातै फ्र्याक्चर भएको थियो अरे र कसैको चाहिँ दाँत पनि भाँचिएको थियो अरे।
त्यो त्यसको इक्जाम्पल यहीँ छ होइन।
ए हजुर,
यो मेरो यहाँको हातको यो भित्रको व्हाइट पार्ट नै देखेर बाहिर निक्लिएको थियो।
ओ my God,
अनि हामी अन the spot नै हामीले फेरि सुटिङ रोकेनौँ हामीले।
हजुर,
अनि अन the spot म हस्पिटल गएर फेरि त्यसलाई टाँका लगाएर फेरि ब्याक टु फेरि म सेटमा आएर सुटिङ गरेको हामीले चाहिँ ब्यान्डेज लगाएर सुटिङ गरेको छौँ हामी त्यही दिनै, त्यही एक घन्टाभित्रै।
त्यही दिन नै। हजुर
मैले चाहिँ सुटिङ रोकेन, किनभने हाम्रो फाइटको लास्ट डे थियो, त्यो दिन मैले रोके भए फेरि त्यो सेड्युल नै हामीले पाउँथेनौँ क्या, फेरि अर्को भोलिपल्ट अर्को सेड्युल थियो।
हजुर हजुर
त्यही भएर मैले गर्छु। सुदर्शन दाइले चाहिँ के गर्नु पल रोकौँ भन्नुभयो, श्री गुरुले पनि रोकौँ पल भन्नुभयो, नरोक्नुहोस्, म टाँका लाउँदिनँ, म जस्ट यसलाई चाहिँ सफा गरेर मात्र आउँछु, टाँका चाहिँ म राति लाउँछु भनेर।
हजुर हजुर हजुर
अनि दिनभरि सुटिङ सकेर फेरि राति गएर फेरि यति शून्य थियो, अनि फेरि बेलुका राति 9 बजीतिर गएर अनि टाँका लगाएर घर एकै होटल गएको।
हजुर हजुर, डेडिकेसन।
त्यो चिजहरू भयो। अनि अब जस्तो रियाक्सन्सहरू चाहिँ यति गाह्रो हुँदो रहेछ डबल पार्टमा चाहिँ, मैले हानेर मैले नै रियाक्सन मैले नै खानुपर्छ नि त चोट, त्यो रियाक्सनहरू चाहिँ 3-4 पटक सुटिङ गर्नुपर्छ क्या।
हजुर, हो हो, हजुर
एकचोटि ग्रिन स्क्रिनमा गर्नु पऱ्यो, एकचोटि खाली फ्रेममा गर्नु पऱ्यो, एकचोटि फेरि मैसँग गर्नु पऱ्यो, एकचोटि बडी डबलसँग गर्नु पऱ्यो होइन।
हो,
त्यो चिज 4-5 जनासँग गर्दाखेरि चाहिँ सेम चिज अति नै टफ रहेछ, अति नै टफ छ एक पार्ट चाहिँ, डबल पार्ट चाहिँ अति टफ रहेछ।
हजुर, एक्जस्टिङ है, हो हो, हजुर। र हजुर, र यो भयो हातमा त्यो फ्र्याक्चर भएको कुरा होइन?
अब खुट्टाको भन्ने अब ए
है होइन होइन, त्यसपछि त्यो डेडिकेसन दिँदाखेरि चाहिँ कतिको त्यो हुन्छ नि, अब बिहोस पनि भए, पास आउट भए भन्नुभएको थियो अघि होइन? पूजाजीलाई यो देखिरहँदा चाहिँ हुन्छ नि, होसो एकछिनलाई चाहिँ म छोडिदिन्छु भन्ने लागेको थियो कि होइन, we have to go on भन्ने लागेको थियो कि के लागेको थियो खासमा
होइन यस्तो अब गर्नै पर्छ बिचरा, उसले आज नगरे नि भोलि गर्नै पर्ने हुन्छ होइन, सघाउनै पर्ने छ। अनि त्यहाँमाथि मैले जहिले उसलाई कसरी गर्थेँ भने हेर न भोलि पर्दामा हेर्न मजा आउँछ है भन्ने कि त्यो उसलाई कस्तो त्यो
त्यसरी?
त्यो एनर्जी चाहिँ दिइरहन्थेँ।
हजुर, हजुर
मनोबल त्यो दिनलाई उस गर्ने जस्तै अब डबल क्यारेक्टर त्यहाँ गर्दा त एकदम गाह्रो भइरहेछ, बिचरा एकैछिनमा यो गरिरहेछ, फेरि त्यही चिज रिपिट त्यही गर्नु परिरहेछ। तर फेरि स्क्रिनमा जस्तै आजको दिन त हो नि हामीले हेरेको, पर्दामा हेर्दाखेरि त्यो दुःखै बिर्स्यो क्या। अब उसले कति गरेको त्यो ब्याक स्टोरी त हामीलाई थाहा छ नि, कति छ थाहा छैन।
हजुर, हो नि,
अब उता झन् अहिले त यति धेरै कि व्रत लिन्छ अहिले होइन, उसले त्यति बेला त कति टाइममा त व्रत पनि भइरहेको हुन्थ्यो होइन। पल त यति धेरै चेन्ज कि यति ऊ आफूमै यति धेरै चेन्ज छ, किनभने मान्छेलाई हरेक चिजले नै सिकाउने त हो नि, उसले आज कामले सिकाइरहेछ हरेक। म चाहिँ के भन्छु नि, उसले यति धेरै दुःख त कसम ढाँटेको होइन, कुनै फिल्ममा पनि यति गर्दैन, यतिसम्म लगाव भएर उसले गरेको छ क्या होइन।
हजुर हजुर,
अनि त्यही भएर म रामायण त साँच्ची नै भन्यो भने उसको हातमै छोडिदिएको छु क्या, जे चिज पनि ए पल्छ पल्छ, मलाई त टेन्सनै छैन क्या भन्यो भने अब त्यसरी नै उसलाई बोकेको छु क्या मैले।
दुईजना पल।
है, राघव र कान्छा
दुइटा एउटा हो र दुइटा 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 दुइटा। म चाहिँ पल चाहिँ एउटा के नाम दिन्छु, म त ऊ धरती नै भन्छु, किनभने जे पनि हामी नारीलाई धरती भन्छौँ क्या, तर म पललाई हेर्दाखेरि चाहिँ यति सहन सक्ने क्षमता भएको व्यक्ति हो नि।
है,
कोही व्यक्ति हो भने ऊ जतिको यति स्ट्रङ, र म उसको नामै दियो भने पल चाहिँ मलाई धरती नै लाग्छ क्या, त्यतिसम्म स्ट्रङ मान्छे हो क्या साँच्ची
Thank you,
वा, हेर त धरती।
नै। होइन साँच्ची नै भन्नु त, उसले जति भोगेको, हामीले भन्छौँ नि कति ठाउँमा रुन्छौँ हामी, कति हामीले के भोगेको, उसले त हरेक चिज फेस गरेर आएको मान्छे, ऊ त एउटा परिपूरक एउटा पुरुष नै फिल हो, एउटा एकदमै म्यानली नै भइसकेको छ क्या ऊ।
हजुर हजुर, हो, हजुर
किन उसलाई अब केही चिजको पनि मतलब छैन, किन उसले हरेक चिजलाई पार गरिसकेको छ नि त, त्यो व्यक्ति हो। अनि त्यही भएर म पलको लागि त होइन
thank you Puja, thank
हजुर,
त्यही नै हो।
you so much.
के भन्न चाहनुहुन्छ? उहाँले त धरती नाम दिनुभयो नि त यहाँलाई।
म एकदम इमोसनल भएँ अनि अहिले नै म एकदमै
हजुर हजुर,
होइन
शब्द छैन बोल्ने, अनि स्पिचलेस भएँ।
स्पिचलेस। हजुर, अब धरती शाह हुनुभयो उहाँ।
अनि
होइन यस्तो हो, उसँग हामी एकछिनमा भेट्छ त, तर दिन रात कसरी उसले गरेको छ त उसलाई थाहा छ नि त।
हो,
हरेक चिज उसले लुकाएर हामीसँग राम्रोसँग फेस मात्रै गर्छ, तर उसको दुःखको पार्टहरू, दुःखको चिजहरू त हामीलाई केही पनि थाहा हुँदैन त, उसले फेस गरेको छ नि त। हामी त एकछिन भेट्छौँ है पल भने जान्छौँ, उसको त उसले बिताइरहेको चिज हो नि त होइन। अनि त्यही भएर म पल जतिको हिम्मतवाला मान्छे त हरेक चिजमा स्ट्रङ देखिने व्यक्ति त म पल नै भन्छु एकदमै। अनि त्यही भएर त आज भगवान् उसको साथमा छ होइन, हरेक दर्शक उसको साथमा छ।
thank you.
दर्शक मलाई जहाँ जहाँदेखि पललाई लिएर जान्छ दर्शकहरूले, यति खुसी लाग्छ, आनन्द लाग्छ।
खुसी लाग्छ
यो ऊ जतिको ग्रह बलियो भएको व्यक्ति त म कोही देख्दैन।
है।
तर पूजाजीलाई पनि ग्रह चाहिँ एकदम बलियो भएकै हिरोइनको रूपमा मान्नुहुन्छ है धेरै दर्शकहरूले।
त्यो त स्ट्रङ स्ट्रङ मिलेर झन् स्ट्रङ हुन्छ नि, त्यही त हो नि।
झन् स्ट्रङ है, पावर प्याक्ड हुनेवाला छ रामायण चाहिँ अब।
पहिला म के अरे एउटा पल थियो भने दुईवटा पल भएको छ नि त, किनभने यो पावरले गर्दा कि।
हजुर हजुर, पावरले गर्दा है।
हजुर,
हजुर, र यो कुराकानी गरेर त हुन्छ नि नजिकको क्लोज वान्सहरूले त यसरी तारिफ गर्नुहुन्छ डेडिकेसनको कुरालाई लिएर होइन, कुनै क्यारेक्टरको कुरालाई लिएर। तर दर्शकहरू जसले बुझ्नु भएको छैन उहाँहरूले चाहिँ अब कसैले चाहिँ क्यारेक्टरको लागि यस्तो जिउ ज्यान दिनुहुन्छ, लाइफै घुसाइदिनुहुन्छ एउटा क्यारेक्टरलाई, तर पल शाहले चाहिँ एउटा दारी पनि राख्न नसक्ने भनेर पनि कति धेरैले चाहिँ, मैले WRRकै कुरा गर्दैछु, कतिजनाले चाहिँ स्क्रिनसटै हाल्नुभएको थियो क्या यहाँको फोटो, त्यो फेक दारीवालाको फोटो चाहिँ हाल्नुभएको थियो। अनि हाम्रो नेपाली कलाकारले चाहिँ यतिको पनि गर्न नसक्ने भनेर पनि क्वेसन गरिराख्नु भएको थियो। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ पलजी खासमा?
यस्तो हुन्छ। अब मैले जति कमेन्ट हेरेको छु, जति रिभ्यू हेर्छु, फिल्म हलमा जाने दर्शकहरूले चाहिँ अप्रिसिएट गर्नुभएको छ होइन। किनभने मैले अघि भने जस्तै यो डबल क्यारेक्टरमा दारी भएको मान्छेको पनि दारी काटेर नक्कली दारी हाल्नै पर्थ्यो क्या।
हजुर।
अनि हाम्रो माइन्ड गेम के छ भनेपछि हाम्रो चाहिँ दिमागको गेम के हो, यो मान्छेको दारी छैन भनेपछि दारी नै नभएपछि त फेक हो भन्ने भएको छ क्या। त्यहाँ के चाहिँ त्यहाँ टाँसेको देखिनु पऱ्यो होइन, के कि त्यहाँ गम देखिनु पऱ्यो या केही नराम्रो देखिनु पऱ्यो, केही छैन। त्यहाँ एकदमै एक्ज्याक्ट हाम्रो मेकअप आर्टिस्टले यति इन्डियाबाट ल्याएर त्यो दारी लिएर हाम्रो दारी नापेर गएर मेजरमेन्ट लिएर ट्याक्कै सबै एकदम एक्ज्याक्ट सानो सानो चिज पनि देखेला भनेर उहाँले गरिदिनु भएको छ होइन। किनभने हामीले विदिन सेकेन्ड हामी चाहिँ यता दारीवाला पार्ट सकेर फेरि भोलि फेरि एक सेकेन्डपछि चाहिँ दारी निकालेर फेरि अर्को पार्ट गर्नुपर्ने थियो होइन। त्यो भएपछि दारी भएको मान्छेको एक्टरको पनि दारी काटेर हामी काम गर्नु पर्थ्यो कि, किनभने नक्कली दारी नै चाहिन्छ त्यहाँ।
हजुर।
नक्कली दारी हो भने चाहिँ हामीले माइन्ड सेट गऱ्यौँ, त्यसपछि ए यो नक्कली नै हो भनेर चाहिँ त्यो दिमागको खेल मात्रै हो कि, त्यो केही पनि होइन।
हजुर। हजुर। हजुर।
तर कति ठाउँमा चाहिँ कपालको कुरा निकाल्नु भएको छ, कपाल यस क्यारेक्टर के हो भन्ने कुरा हुन्छ क्या। त्यो हाइफाई डन होइन नि त, त्यो त्यहाँको पुरै हाइफाई त्यो करोडपति खतरा त्यहाँ त्यो अरबपति त्यहाँको कलाकार होइन कि, त्यो के अरे त्यो क्यारेक्टर होइन, त्यो चाहिँ त्यहाँको गाउँ त्यहाँको रफ टफ नै क्यारेक्टर हो होइन।
हजुर। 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 हजुर।
त्यो हेर्दाखेरि देख्दाखेरि त्यस्तो फोरी फोरी देख्छ क्या, त्यो फोरी फोरी नै हिरो हुने बित्तिकै त्यो चिटिक्क परेको कपाल लामो लामो हुनुपर्छ छैन नि त। सो त्यो क्यारेक्टरमा हामी काम गरेका हो होइन। किनभने प्रड्युसरले यति खर्च गर्नुहुन्छ, त्यो सोच्नु भयो होला यो त पछि पललाई नसोला कि भनेर, तर उहाँले धेरै चिज हामी स्क्रिन टेस्ट गरेर काम गरे हो। सम्पूर्णलाई जतिले उहाँले कमेन्ट गरिदिनु भएको छ एकचोटि निहालेर हेर्नुहोस् होइन, त्यहाँ सायद फेक नदेखिन सक्छ, फेक न
हजुर।
होइन, त्यो पनि होइन के दा स्टोरीमा फेकै लाउनु पर्ने स्टोरी पनि हो कि फिल्मै हेरेको छैन होइन?
हुनसक्छ।
फेरि यस्तो छ, त्यसमा चाहिँ के छ भने फेक देखिनु पनि पर्ने अवस्था छ क्या फिल्ममा
अनि
अनि हजुर।
चाहिँ, किनभने त्यो दुईवटा क्यारेक्टर सेम सेम छ, त्यसलाई चाहिँ त्यो दारी पालेर चाहिँ निस्किनु पर्ने अवस्था छ।
हजुर। हजुर। हजुर।
त्यो हुँदाखेरि चाहिँ त्यो चिज हुनसक्छ नि त, त्यो चिज उहाँले नबुझिकन ए सिधै फेक भयो भन्नुभयो क्या उहाँहरूले, त्यो पनि हेरिदिनु होला।
हजुर। हजुर। हजुर।
र जति मैले रियाक्सन हेर्छु पूजा होइन, नेपाली रियाक्सन हेर्नुहोस् र इन्डियन रियाक्सन हेर्नुहोस् होइन, पाकिस्तानको रियाक्सन या अरू कुनै कन्ट्रीको रियाक्सन हेर्नुहोस्, उहाँहरूले मनदेखि नै पोजिटिभ भएर चाहिँ उहाँले रियाक्सन दिनुभएको छ होइन,
सही भने
हजुर।
अप्रिसिएट गर्नुभएको छ। तर नेपाली हामी नेपालको कुनै रियाक्सन गर्ने एउटा युट्युबमा हेरौँ भने उहाँहरूले हामीलाई चिन्नु भएको छ नि त, सो यो मान्छेको दारी आउँदैन भनेर दारी नै फेको भनिदिनु भएको छ कि। सो क्यारेक्टरमा काम गर्दाखेरि चाहिँ कहिले कपाल लामो पाल्नुपर्छ, कहिले चाहिँ छोटो पाल्नुपर्छ, त्यो चिजहरू चाहिँ बुझिदिनुहोस् होला भन्न चाहन्छु। तर मुभी चाहिँ हेर्न आउनु होला, दारी साँच्चीकै फेक हो कि होइन जज चाहिँ गर्नु होला, मुभी हेरेर जज गर्नु होला है त।
हो, बरु जज गर्नु तर मुभी हेरेर जज गर्नु होइन।
त्यो पनि होइन क्या, फिल्ममा केही केही नभेटेपछि लास्टमा गएर बिचरा पलको दारीमा कमेन्ट आयो भने
Thank you.
हो।
चाहिँ हामी सक्सेस रहेछौँ भन्ने बुझौँ, त्यही हो।
जे भए पनि चर्चा त चलिरहेछ होइन, दारीले भए पनि चर्चा त चलायो नि त होइन र?
हो नि होइन, त्यो चाहिँ अब तिमीले भने भदौ 21 पछि चाहिँ तपाईँहरूले चाहिँ एकदमै प्योर फिडब्याक चाहिँ दिनु होला भन्न चाहन्छु।
हजुर। र हजुर। हजुर, ओके ओके। र कतिपय दर्शकलाई चाहिँ हुन्छ नि काटमार त्यो रगतको सिनहरू देख्दा चाहिँ अलिकति डर पनि लाग्न सक्छ होइन। सो यहाँहरूको भ्यू पोइन्ट मैले जान्न चाहेँ चाहिँ रगतहरू त्यो फाइट काटमारदेखि चाहिँ कतिको डर लाग्छ पलजीलाई?
होइन यस्तो हुन्छ, मलाई नर्मली बाहिर बाटोमा हेर्दा चाहिँ मलाई एकदमै डर लाग्छ होइन, मलाई त्यो रगत देख्न सक्दैन।
डर लाग्छ?
तर यो फिल्ममा चाहिँ झन् जति धेरै रगत हो उति नै त्यो फिल आउँछ कि फिल्ममा चाहिँ।
हो, आउँछ। हजुर।
त्यो कान्छा भन्ने क्यारेक्टरलाई त्यो सबलाई मारकाट गर्ने मान्छे हो होइन, फेरि मारकाट यतिकै गर्दैन उसले, अन्यायको लागि मारकाट गर्ने हो क्या।
हजुर। हो।
त्यहाँ जति उसले मारकाट गरेको छ अन्यायको लागि, न्यायको लागि चाहिँ गरेको छ उसले। जो त्यो मान्छेले अन्याय गर्यो त्यसलाई चाहिँ त्यो बाँच्ने एउटा हुन्छ नि, बाँच्ने मिल्दैन, यसलाई चाहिँ माथि नै पुऱ्याउनुपर्छ भन्ने चाहिँ कान्छाको एउटा क्यारेक्टर छ कि।
हजुर हजुर।
सो एउटा त्यो छ, त्यही भएर मजा चाहिँ मजा आयो मलाई चाहिँ काम गर्दा चाहिँ।
हजुर, भनेपछि कान्छालाई चाहिँ रगतहरू देख्दा डर लाग्दैन काटमारदेखि, पल्सालाई चाहिँ डर लाग्छ।
पल्सालाई डर लाग्छ, राघवलाई पनि डर लाग्छ फेरि।
ओके। त्यो पल चाहिँ के लाग्छ जस्तै हुन्छ नि कहिलेकाहीँ अब कसैलाई एकदमै रगतले पुरिएको मान्छेलाई चाहिँ हस्पिटल दौडाउनु पऱ्यो भने सक्नुहुन्छ?
म ज्यान लिन के अरे उहाँहरूको लागि चाहिँ म ज्यान बचाउनलाई चाहिँ म जे पनि गर्न सक्छु। फेरि मैले जहिले भिडियो हेर्छु, यो ठाउँमा म भइदिए त म खोलामा हाम फाल्न सक्छु म के, मान्छेहरू कति बाढीले बगाउँछ नि, म त्यहाँ भइदियो भने म साँच्चै बरु म आफू म फेरि स्विमिङ गर्न सक्छु, म बच्छु जस्तो लाग्छ कि पूजा।
हो, बचाउनुलाई। हजुर
म चाहिँ त्यो पहिरोमा दौडिनु सक्छु, खोलामा कोही मान्छे डुबेको छ भने म दौडेर म हाम फालेर चाहिँ उठाउन सक्छु जस्तो लाग्छ मलाई। तर म चाहिँ अगाडि देखेँ भने 100% म हेर्नुहोस् तपाईँले कहीँ देखेला कहीँ कहिले काहीँ म सक्छु नै, म बचाउँछु नै उहाँहरूलाई।
ओके, पूजाजीलाई कतिको डर लाग्छ त
हामी सबैले होइन डर नै त्यो म सकेसम्म नहेर्न पाऊँ भन्ने नै लाग्छ मलाई त्यस्तो चिजहरू त।
रगत काटमारदेखि? हजुर, डर चाहिँ लाग्छ।
तर फिल्मको कुरा गर्नुहुन्छ भने तपाईँले एनिमल मुभी हेर्नुभयो भने चाहिँ हाम्रो चाहिँ तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। त्यही हो।
हजुर हजुर, त्यो चाहिँ एनिमलमा पनि त धेरै नै काटमार भयो भनेरै दर्शकहरू कतिले अभोइड गर्नुभयो नि त, बा त्यो पोइन्ट अफ भ्यूले बा अभोइड गर्नुहुन्छ कि
त्यो त्यस्तो त हेर्नु भने त हाम्रो त केही पनि होइन भन्नु खोजेको, केही पनि छैन भने केही पनि छैन।
केही पनि होइन त्यस्तो भन्न खोज्नुभएको काटमारको हिसाबमा होइन? हजुर हजुर, ओके। र रावणको टाइटल सङ रिलिज हुँदा पनि एकदमै दर्शकहरूमा चाहिँ एक प्रकारको एक्साइटमेन्टै आयो होइन? एकदमै बेस्ट फिडब्याक चाहिँ के पाउनुभयो यहाँहरू दुवैजनाले? पूजाजीबाट स्टार्ट गरेँ।
बेस्ट फिडब्याक भनेको बलिउड हलिउडको लेभलको फिल्म गीत बनेछ है भन्ने खालको।
हजुर
जस्तै हामीले उदित नारायण झा सरले यहाँको व्यक्तिले उहाँ गएर गाउँदाखेरि चाहिँ एकदम प्राउड हुने, जबकि उहाँ इन्डियन सिङ्गरले नेपाली गाउँदा त हामी झन् प्राउड हो नि त। हाम्रो नेपाली भाषा र नेपाली गीतमा गइरहेको छ भने त हामी त्यसमा चाहिँ हामीले बाहिरको व्यक्तिलाई चाहिँ हामीले इन्डस्ट्रीमा हुलाउन सक्यो भने हामी खुसी हुने हो क्या।
हो,
त्यो होइन कि नेपालमा सिङ्गरै थिएन र यार, हामी त सुगम पोखरेलको फ्यान हो, हामी त अनिल सिंहदेखि लिएर अब हुन्छ नि सबै सारा संसार हामीको फ्यान हो नि त। तर पनि बाहिरको इन्डियन सिङ्गरलाई पनि लिएर आएर हामी नेपाली चलचित्र क्षेत्र कसरी विकास गर्न सक्छौँ, बाहिर पनि ए नेपाली इन्डस्ट्रीमा पनि यस्तो राम्रो रहेछ है। जबकि हाम्रो जसले बनाउनु भएको गीत उहाँले भिडियो हेरेर यति खुसी हुनुभयो, के भन्नुभयो भने मैले बनाएको गीत अनुसार उहाँ तपाईँले भिडियोको क्वालिटी पनि त्यस्तै बनाइदिनु भयो भनेर यति खुसी हुनुभयो क्या। किनभने उसले गीत बनाइदिएर रहेछ, हाम्रो भिडियो एकातिर गीत एकातिर भने त मजा आउँदैन नि त होइन। अनि त्यही भएर फिडब्याक चाहिँ बेस्ट अफ the best नै फिडब्याक आएको छ र नेपाली फिल्म भनेर नै मान्छेले होइन एकदमै माथिल्लो स्तरमा हेर्नु भएको छ, त्यही नै खुसी लागेको छ।
हजुर हजुर ओके। यता पलजीलाई जस्तै एकदम बेस्टै बाहिर हिँड्दा ओर्दा यसो थाहा पाउनुभयो होला, अहिले त बाहिरको भ्रमणबाट पनि आउनुभयो भर्खरै होइन, त्यसै कस्तो फिडब्याक चाहिँ पाउनुभयो यस्तोमा बेस्ट?
त्यही नै। मिडल इस्टमा पुरै प्रमोसन सकियो होइन हाम्रो, अनि 6 सेप्टेम्बरमै लाग्दैछ मिडल इस्टमा, अनि मलेसियामा पनि लाग्दैछ, गएर हेर्नु होला भन्न चाहन्छु सबभन्दा पहिला।
हजुर, ए ओके, हजुर
यस्तो त्यहाँ चाहिँ फिडब्याक त अब त्यही नै, अब एउटा क्वालिटीको आयो कुरा, त्यो लेभलको पनि बन्दो रहेछ है अडियो र भिडियो भन्ने कुरा भयो, त्यसपछि एनर्जीको कुरा आयो, त्यही नै हो।
हजुर हजुर, डान्स त एकदमै राम्रो थियो।
तर उसलाई चाहिँ क्या रणवीर सिंहको लेभलको वाला जुन चाहिँ कम्पेयर गर्दा नि क्या मजा आयो क्या, किन त्यो लेभलको देखाएको छ नि त उसले।
हजुर हजुर, खलीबलीसँग चाहिँ कम्पेयर गरिराख्नु भएको थियो।
स्टेप चाहिँ होइन, किन स्टेप त उसको आफ्नै छ, त्यो फेरि त्यहाँ मात्रै गीतै मिल्दैन क्या, छुट्टै फरक छ। तर इनर्जी लेभल होस् या केहीमा पनि रणवीर सिंह र पल शाहसँग कम्पेयर गर्दाखेरि चाहिँ त्यो चाहिँ बवाल मजा आएको थियो त्यो।
पूजाजी त एकदमै खुसी हुनुहुन्छ पलजीको लागि है, माया होस् त यस्तो।
होइन,
होइन किन भन न, पलले गरेको चिजलाई त हो त हो भन्नु पऱ्यो नि, पलले गरेकै छैन अनि राम्रो गऱ्यो भन्दा त म आफू पनि झुटा, गरेको चिज त हामीले गर्ने भन्ने त नि, उसले गरेको म देखेको छु, म त सकेसम्म पलको धेरै हालिदिनु हुन्थ्यो भने त म त एकदम मस्ती होइन, उसले राम्रो गर्छ अनि के गर्नु त, राम्रो चिजलाई यो गीतले न्याय दिन्छ भने त why not, म चाहिँ त्यो भन्छु।
ओके, पूजाजीले त यति खुलेर तारिफ गर्नुभयो यहाँको पर्फर्मेन्सको होइन, जस्तै यो गीत चाहिँ अलिकति भिन्न आयो है भनेर पनि कतिजनाले सेयर पनि गर्नुभयो क्या इन्डस्ट्रीबाटै। जस्तै इन्डस्ट्री सर्कलबाट चाहिँ एकदम यहाँलाई एकदमै यसो याद गर्नुपर्दा चाहिँ कसले एकदमै राम्रो भन्नुभयो या त कम्प्लिमेन्ट केही लेखिदिनु भयो, सेयर गरिदिनु भयो जस्तो लाग्छ अहिले यसो सम्झिँदा?
पर्टिकुलर उहाँ नै नभनौँ होइन, तर राम्रै सर्कलले चाहिँ यसपालि सेयर गरिदिनु भयो।
हजुर,
हामीले एक्सपेक्ट नगरेको मान्छेहरूले पनि,
सोचेकै थिएन।
हजुर
इन्डस्ट्रीका दिग्गज हस्तीहरूले पनि सेयर गरिदिनु भएको छ, फिडब्याक दिनुभएको छ, अनि यसको लागि चाहिँ thank you.
हजुर,
र ट्रेलरलाई पनि आजदेखि नै राम्रो राम्रो अब हस्तीहरूले चाहिँ गरिदिनु भएको छ सेयर। यसरी नै सम्पूर्ण दर्शकहरूलाई पनि भन्न चाहन्छु, आफ्नो नजिकको साथीहरूलाई देखाउनु होला, मन पऱ्यो भने सेयर गर्नु होला, ताकि हामी भदौ 21 गते तपाईँहरूलाई भेटौँ हल हलमा आएर।
ओके। र थोरै लुक्सको पनि कुराकानी गर्न चाहेँ होइन, पलजीको लुक्स चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट देखिरहेको छु क्या मैले आजभोलि। जस्तै हुन्छ नि कानमा इयरिङ लगाइराख्नु भएको छ होइन, लुक्स अलिकति डिफ्रेन्ट छ, ज्याकेट लगाइराख्नु भएको छ, यो लुक्सको हुन्छ नि इन्सपिरेसन चाहिँ कहाँबाट ल्याइराख्नु भएको छ पलजीले?
इन्सपिरेसन त यस्तो हो, अलिकति अब क्यारेक्टरमा जाऊँ भन्ने कुरा हो।
हजुर, ए ओके,
अस्ति हामी म तिनपल्ट हामी जति प्रेस मिट गऱ्यौँ, हामीले राघवको स्टाइलमा आएको थियो भने आज चाहिँ कान्छा हाबी छ, कान्छालाई नै हेरेर आएको आज।
हजुर हजुर,
अनि त्यही नै हो, अब अरू त हेर्ने त हामीले अघि भने जस्तै हामीले कहाँदेखि चाहिँ हामीले अब इन्सपायर हुने कुरा हो होइन। सबै मान्छेहरू नेपाल नै अहिले इन्सपायर भएको बलिउडदेखि हो होइन।
अनि बलिउड फेरि हलिउडदेखि इन्सपायर हुन्छ।
हजुर,
तपाईँ सबै चिजमा जस्तो फुड एन्ड बेभरेजदेखि लिएर तपाईँको यहाँ खेल्ने चिजहरू, फन पार्कदेखि लिएर ट्राभल गर्नेदेखि लिएर सबै चिजहरू हामीले चाहिँ बाहिरबाट चाहिँ अज्युम गर्छौँ, हो कि भन्नु त।
हो हो, ट्राभल गर्ने कुराहरू हो इन्फ्लुएन्स भइरहेछ। हजुर, हो,
त्यही चिजलाई चाहिँ हामीले फेरि कहिलेकाहीँ त्यही चिजहरू टेक्निकल पार्टहरू त्यो हामीले चाहिँ कहिलेकाहीँ इन्सपायर हुँदाखेरि फेरि ए नेपालीपनै बिर्स्यो खत्तम हो भन्छन् क्या, त्यो चाहिँ राम्रो लाग्दैन मलाई। कहिलेकाहीँ इन्सपायर हुन पाइयो नि त हामी, उहाँ जस्तो बलिउड लेभलको चिजहरू हामीले चाहिँ यहाँ दर्शकहरूलाई क्वालिटी, मेन कुरा साउन्ड हेर्नुहोस् है, बिजिएम ब्याकग्राउन्ड म्युजिक चाहिँ हामीले नत्र नेपालमै हामी बनाउँथ्यौँ होला, नेपालमा त्यो मसिन भएको भए होइन, त्यहाँ नेपालमा छैन, किन माइक पनि छैन हाम्रो डबिङ गर्नलाई त्यो अनुसारको भनौँ न बलिउड लेभलको, मेरो माइन्ड नगर्नु होला यहाँको टेक्निसियनहरूले।
पायो। हजुर हजुर,
अनि त्यो टाइपको उहाँहरू मिक्सिङ गर्ने उनै चिजै छैन भनेपछि हामीले त्यो लेभलमा बलिउड लेभलमा जुन सराउन्डिङ साउन्डमा हामी काम गर्छौँ त्यो कामलाई नेपालमा ल्याएर नेपाली हलमा सुनाउँदाखेरि कति मजा आउँछ। जस्तो हामीले ट्रेलरहरू चाहिँ हामीले फिल्मको बिचमा नेपाली फिल्मको ट्रेलर बज्दाखेरिको साउन्ड क्वालिटी र इन्डियन फिल्मको साउन्ड क्वालिटी सुन्दाखेरि मजा आउँछ नि त, त्यो साउन्ड इन्डियनको सराउन्डिङ साउन्ड ब्याम आउँछ, गुजबम्स आउँछ।
हो,
हो त्यो चिजहरू नेपालमा किन छैन भनेर हामीले चाहिँ हाम्रो डिरेक्टर सुदर्शन थापाले चाहिँ हामीले ट्राई गर्नुभयो।
हजुर हजुर,
त्यो चिज हामीले देखाउँदाखेरि चाहिँ फेरि कपी गऱ्यो भनेर भन्नुहुन्छ, त्यो चाहिँ नभनिदिनु होला।
हो,
हामीले जस्ट बेस्ट क्वालिटीको लागि मात्रै मिहिनेत गरे हो, त्यसको लागि खर्च डबल छ, मेहनत डबल छ होइन, त्यो चाहिँ बुझिदिनुपर्छ दर्शकहरूले पनि।
हजुर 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 हजुर, प्रोड्युसर उहाँ गर्दै हुनुहुन्छ।
हो नि, होइन सुदर्शनजीले के भन्नुभएको थियो भने मलाई के गर्ने, यहाँ गर्ने कि कहाँ गर्ने भने ठ्याक्कै त्यसको डबल क्या। तर यसो सोचेको 21 गते भनेको उनीहरूले 21 गते सघाउँछ क्या। फेरि कस्तो उनीहरूले एकदमै उनीहरू चाहिँ काममा दिन रात केही नभने।
अन टाइम हुने।
अनि फेरि हामीले हेर न म्युजिकमा त्यो फलो गर्नै परेको छैन क्या, उहाँ उताबाट फलो आउँछ क्या। अब सुदर्शनजी जानुहुन्छ इन्डिया होइन, अब सिधै अब 3-4 दिनमै जानुहुन्छ होला, गएर अब त्यो फुल फिल्म हेरेर आइसकेपछि अनि हाम्रो सकिसक्छ क्या।
हजुर हजुर
अब यहाँ हो भने त ला के भयो होला बसेर हेर्नु कस्तो ढुक्क हुन्छ क्या, किन यो डेटमा दिनु भने यो डेटमै दिन्छ क्या। अनि फेरि यसको डबल नै हो, फेरि ठ्याक्कै रेटको चार्ज कुरा गर्यो भने डबल नै हो, तर फिल्मलाई राम्रो हुन्छ।
चार्ज चाहिँ
तिमी 4 लाखलाई लोभ गरिरहेको छ भने तिमीलाई 4ले 16 दिन्छ नि यार, त्यो सोच्ने हो नि त।
हो, हजुर,
हो त्यो भएर चाहिँ त्यही हो।
कम्प्रोमाइज नगर्ने।
कम्प्रोमाइज नगरे मात्रै हो।
हजुर हजुर, ओके। र जस्तै रामायणको कुरा छ होइन, रावणको कुरा छ, जस्तै हामी हिन्दूहरू चाहिँ जन्मेदेखि नै एउटा न एउटा भगवान्मा चाहिँ एकदमै आस्था राख्छौँ क्या। कसैले भगवान् शिव भन्नुहुन्छ, कसैले गणेश भन्नुहुन्छ, कसैले होइन राम भन्नुहुन्छ। यहाँहरू चाहिँ कसलाई एकदम फलो गर्नुहुन्छ त्यो पनि मैले जोड्न चाहेँ।
यस्तो हुन्छ फेरि भेदभाव गरेको हुन्छ भगवान्लाई होइन।
होइन हुँदो रहेछ।
भगवान्ले भिडियो हेर्नुभयो भने फेरि रिसाउनु होइन।
भगवान् त सबै म मान्छु नै। म इभन मुस्लिम कन्ट्री जाँदाखेरि अल्लाहलाई म एकदमै मान्छु कि, म मस्जिदभित्र जान्छु, अल्लाह भगवान् रक्षा गर्नुहोस् भन्छु होइन, ए अल्लाह प्लिज हामीलाई बचाउनुहोस् भन्छु होइन।
हजुर हजुर
अनि चर्च पनि जान्छु म, चर्चमा गएर ढोक्छु म होइन।
हजुर
अनि हाम्रो मन्दिरमा पुगेर हामी त झन् अब मेनली मान्ने भनेको मलाई सबभन्दा पहिला मुखमा आउने भनेको त ओम नमः शिवाय नै आउँछ, शिवजीको आउँछ, अनि गणेशको आउँछ होइन, अनि त्यसपछि लक्ष्मीको आउँछ होइन, सरस्वतीको आउँछ, सबै हाम्रो त धेरै भगवान् हुनुहुन्छ, सबैको पालै पालो आउँछ।
हजुर हजुर, शिवजीको। हजुर हजुर, पूजाजी, पूजाजी त लक्ष्मी के आइरह होला।
होइन, म त मिथुन राशि भएर पनि होला, कलरमा ग्रिन अनि विष्णु भगवान् एकदमै अहिले ट्रेलर टक्क रिलिज हुँदा पनि ओम नमो भगवते वासुदेवाय भनेर मनमै जप गरेँ।
ग्रिन। हजुर
अनि मेन चाहिँ एकदमै विष्णुको चाहिँ एकदम मान्छु,
हजुर हजुर, ग्रिन कलरमा एकदमै विश्वास राख्नुहुन्छ फाप्ने भएर।
अब मिथुन राशि भएको कारणले, मिथुन राशि भएर
हजुर, पलजीको नि यस्तो कलर चोइसेसहरू छ जस्तै कुन फाप्ने नफाप्ने, कतिको विश्वास गर्नुहुन्छ?
त्यस्तो मलाई लाग्यो भन्नाले त्यो गर्नुपर्ने रहेछ खासमा, राशि अनुसार हिँड्नुपर्ने, डेट त्यही अनुसार डेटमा कुन डेटमा के गर्नुपर्ने होइन, त्यो अनुसार गर्नुपर्ने, तर मैले चाहिँ त्यस्तो फलो गरेको छैन अहिलेसम्म।
हजुर हजुर, गर्नुभएको छैन।
धेरै कुरा जोगिन्छ भन्छ क्या,
जोकिन्छ
हजुर हजुर हजुर, प्रोड्युसर भएको हिसाबले पनि धेरै सोच्नु पऱ्यो होइन।
त्यही हो। त्यो होइन, पल एकचोटि के याद छ क्या मलाई, पोखराबाट ल्यान्ड भएर आइरहेको थियो, पुरा फुल अन ब्ल्याक क्या। मेरो मनमा चसक्क यस्तो चिसोपन छिर्यो कि मैले उसलाई भने पनि थियो होला, चिसो ब्ल्याक चाहिँ अलिकति नेगेटिभ नै हो क्या।
भनेको
पलले टप टु बटमै ब्ल्याक थियो क्या, ला पलले ब्ल्याक लायो भने चाहिँ मेरो त स्वाट्टै मनमा। त्यसको भोलिपल्ट नै अलिकति नेगेटिभ न्युज आइदियो नि त।
हजुर, इम्प्याक्ट पार्छ।
अनि कलरले धेरै नै चिज उस गर्दो रहेछ क्या।
हजुर,
अनि बर्थडेमा रातो लगाएर त पर्सि रातो लगाउनु लगाएको थियो हुन्छ नि,
ए हजुर,
त्यही भएर
त्यो हुन्छ, मलाई एकदम याद आउँछ क्या उस्तो
हजुरकै सल्लाह थियो।
रातो लाग्यो।
चिजहरू।
हजुर, बर्थडेमा।
अनि एकदमै त्यो चिजहरू कलरहरूलाई एकदम ध्यान दिनुपर्छ हामीले।
ओके ओके, र जाँदा जाँदै होइन मैले एड गर्न चाहेँ लास्ट क्वेसन ल, जस्तै हजुर होइन एडिडी एड, एडी एड होइन, एडिडी।
एड कुन फिल्मको एड? ए एडिडी होइन।
हजुर, जस्तै यहाँले चाहिँ आज सुदर्शन थापालाई डिरेक्टर, रामायणको डिरेक्टरलाई चाहिँ यश चोपडा भनेर ट्याग दिनुभयो क्या होइन, के के सोचेर दिनुभयो त्यो बेलामा ठ्याक्कै?
यस्तो कुनैमा चाहिँ हामी पर्सनमा व्यक्तिमा विश्वासमा जान्छ। पलले पनि काम गरेको एज अ सुदर्शन थापा नै हो, फर्स्टमा उसले कहिले पनि स्क्रिप्ट यो के भन्दा पनि दाइले राम्रो फिल्म बनाउँछ, उसलाई पनि थाहा छ। मलाई पनि लगानी गर्दाखेरि यस्तो हो क्या, लगानी गरेर त कति प्रड्युसर छ नि।
छ छ।
अस्ति भर्खर पनि कुमार दाइले एउटा फिल्म गरेको थियो लगानी गरेर होइन, तर कस्तो फिल्ममा गऱ्यो कुमार आचार्य दाइ, अब
कुमार अनि कुमार आचार्य दाइ,
ए हजुर
कस्तो फिल्ममा लगानी मात्रै ठुलो कुरा होइन क्या, तर मान्छेको खोइ के के उपहार भनेको म त केही बुझिनँ।
उहाँको पैसा उठ्यो,
हजुर
अनि त्यही भएर लगानी ठुलो कुरा होइन क्या, तर कुन व्यक्तिमा लगाउँदै हुनुहुन्छ र कस्तोमा लगाउँदै हुनुहुन्छ भन्ने कुरामा भर पर्छ क्या।
हजुर
जस्तै एसआरके भन्ने बित्तिकै उसले किनभने यश चोपडालाई जहिले पनि कहिले पनि उसले डिमान्ड गरेर किन गर्यो भने यो व्यक्तिबाट मैले गरेपछि अरू ठाउँबाट काम आउँछ क्या, उसले त्यो हेऱ्यो क्या, मैले फिल्मबाट कमाउनु होइन मैले अरूबाट कमाउनु भनेपछि जो व्यक्तिले आज मलाई बनाइदिएको छ नि त्यो व्यक्तिलाई ट्रस्ट गरेर उसले अरूबाट चाहिँ कमायो क्या।
हजुर
मैले भन्नुको रिजन त्यो
हजुर ओके। तर अलिकति अगाडिको कुरा जाउँ, थोरै फ्ल्यासब्याकमा होइन, जस्तै काहीँ कुनै सोमा होला सायद त्यो क्लिप भाइरल भइरहेको थियो होइन, सुदर्शन थापा कि अर्को कोही डिरेक्टरको उसको नाम लिँदा चाहिँ हजुरले अर्कोलाई लिनुभएको थियो क्या नाम फेरि
होइन, त्यस्तो बिचरा त्यो दाइ पनि भर्खर फिल्म बनाइरहेको छ होइन, अब सुदर्शन थापा त आफ्नै भइहाल्यो नि, हाम्रो टिम त म, तर
आफ्नोले माइन्ड गर्दैन भनेर।
माइन्ड नगर्ने भनेर
नयाँ मान्छे हो, माइन्ड नगर्ने भएर अनि त्यो दाइलाई बिचरा उसको फिल्म पनि राम्रो होस् भन्ने कारणले त
हजुर ओके। र जहाँ जाँदै होइन एउटा लास्ट कन्भर्सेसन केही यहाँहरूको फिल्ममा केही छ भने त्योबाटै एन्ड गरिदिउँ न आजको इन्टरभ्यू। जस्तै फिल्ममा राघव र वैदेही होइन त, वैदेहीको हजुर को केही इन्टरेक्सन थियो होला नि त ठ्याक्कसँग?
वैदेही अपहरणम।
त्यस्तो धेरै छैन।
यस्तो गाह्रो गाह्रो पार्ट छ कि यसपालि, एक एक पेजको छ डायलग उसको।
हजुर ए हजुर
वैदेहीले एक एक पेजको बोल्छ, फेरि मैले एक पेज बोल्छु होइन, त्यो ठ्याक्कै यही नै भन्ने चाहिँ गाह्रो छ, पछि सम्झेर भनौँला।
है छैन हजुर हजुर
यो एउटा अहिले ट्रेलरको डायलग छ, संसारको कुनै पनि तागतले नारीको मन जित्न सक्दैन, बुझ्यौ?
ओके हजुर वा वा हस्, thank you so much यहाँहरू दुवैजनालाई भदौ 21को लागि बेस्ट विसेस भन्न चाहेँ। बिच हाम्रो फेरि भेट हुनेछ। हस्, thank you so much.
हस्, thank you, thank you हजुर, thank you.
Thank you.